उनले 9,000 फिटको पहाडको चुचुरोमा रहेको एक भग्नावशेष अस्पताललाई सुविधा सम्पन्न बर्थिङ सेन्टर सहितको अस्पतालका रूपमा निर्माण सम्पन्न गराएका छन्।
साथीहरू होइन, नेपाल टाइम्स जस्ता यति ठुला ठुला न्युज च्यानलले पनि यस्तो भनिरहेको छ होइन, नेपालमा यस्तो थिएन उस्तो थिएन, तर पहिला कहाँ थियो यसको नजर चाहिँ? अरूले चाहिँ बनाइदिइसके पछाडि चाहिँ यिनीहरूलाई चाहिँ नजर पुग्यो होइन।
आफ्नो नेपाल मिसनबारे उनले तयार पारेको अस्पतालमा भिडियोमा यसको नाम सहितको विस्तृत विवरण भने उनले दिएका छैनन्।
अनि पहिले चाहिँ पुगेको थिएन नि यिनीहरूलाई, पहिले चाहिँ बिजुली छैन भन्ने थाहा थिएन होला, यस्तो छ छैन भन्ने थाहा थिएन होला नि त।
उनले सो भग्नावशेष अवस्थामा रहेको अस्पतालको बारेमा भिडियोमा भनेका छन्।
अनि अहिले चाहिँ यो मिस्टर बिस्टले चाहिँ बनाइदिइसकेपछि चाहिँ यिनीहरूको नजर चाहिँ सबैको तहीँ गएको छ।
यो अस्पताल भग्नावशेष देखिन्थ्यो किनभने यस समुदायमा बिजुली छैन, अर्थात् स्थानीय डाक्टरहरूको उचित चिकित्सा उपकरणको पहुँच छैन।
र एउटा रिपोर्ट होइन, यो टिआरपीको लागि चाहिँ यिनीहरूले के के भनेर चाहिँ बनाउँछ थाहा छैन। सो यस्ता यस्ता यो नेपालका यिनी हाम्रो यो छन् नि, यिनी 12 भाइमध्येका यिनी एकमध्ये यिनी एक हुन् होइन।
यहाँ अक्सर अन्धकारमा जटिल प्रक्रियाका शल्यक्रिया केवल एक टर्च लाइट र धेरै आधारभूत उपकरणहरू बिना नै गर्नुपर्दथ्यो।
यिनीहरूलाई चाहिँ कसैले पनि चाहिँ नपत्याउनु गाइज होइन। उसले विदेशबाट आएर चाहिँ नेपालीको मर्का बुझेर चाहिँ यस्तो गरिदिइसकेको छ, त्यही पनि खुसी हुनुपर्ने हो, उसले साथ सपोर्ट दिनुपर्ने हो होइन।
उनले थप जटिल हेरचाह आवश्यक भएमा राम्रो चिकित्सा सुविधा लिनका लागि घण्टौं हिँड्नुपर्ने र यसबीचमा धेरैको मृत्यु र गर्भपात भएको घटनाहरू समेत उल्लेख गरेका छन्।
तर नेपालले चाहिँ त्यस्तो गरेको छैन। नेपाल भनेको चाहिँ कस्तो देश हो भने चाहिँ जहाँनिर केही गर्नुपर्नेलाई चाहिँ तान्छन् कि पछाडिबाट।
उनले यसअघि बिस्ट फिलेन्थ्रोपीले यस्तै अन्य तीनवटा भिडियोहरूमा काम गरिसकेको समेत बताएका छन्।
सो गाइज है, कस्तो लाग्यो लाइक गरिदिनु होला,
भिडियोमा उनले अस्पतालमा उचित उपचारको अभावमा स्थानीय एक महिला नोराले
कोही चाहिँ नरिसाउनु होला है। मैले चाहिँ।